नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल साउन 12 गते शनिबार, सन् 2024 जुलाई 27 तारिक, साउन कृष्ण पक्षको सप्तमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मौद्रिक नीतिमा सबैलाई रिझाउने प्रयास, निर्माण क्षेत्रलाई राम्रो सम्बोधन भएकोले धेरै कुरा लयमा आउने व्यवसायीको विश्वास।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा मुख्य दलहरूबीच सहमति, बाल सेना शब्द नलेखिने, मानवाधिकार उल्लङ्घनका मुद्दामा पीडितको सहमति अनिवार्य।
सहरमा तरकारीको भाव आकाशिँदा दुर्गमका किसानको उत्पादनले बजार पाएन। बेच्नलाई तयार भएको तरकारी कतै बारीमै नष्ट गर्दै कतै गाई भैँसीलाई खुवाउनु पर्ने बाध्यता।
बन्दाहरू बिग्रिन लाग्यो भने त अब भैँसीले काटेर हालिदिने हो।
टमाटरकै कुरा गरौँ, 8-10 दिनपछि त त्यो सडेर जाने चिज हो नि त। यस्तै यस्तै छ यहाँको चाहिँ दुर्दशाहरू।
उत्तर कोरियाली ह्याकरहरूले परमाणु र सैन्य सूचना चोर्ने प्रयास गरिरहेका बेलायत, अमेरिका र दक्षिण कोरियाको आरोप, संवेदनशील प्रविधि र दैनिक जीवनमा प्रभाव पार्ने चेतावनी।
र 33औं ग्रीष्मकालीन पेरिस ओलम्पिकको रंगशाला बाहिर नदी किनारमा भव्य उद्घाटन। पाकिस्तानलाई हराउँदै श्रीलंका एसिया कप महिला क्रिकेटको फाइनलमा उपाधिका लागि भारतसँग खेल्ने।
आकर्षक छुट सहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस Nepal Polytechnic Institute NPI Educational Network Bharatpur चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटीए र अमिन अर्थात नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal Polytechnic Institute, NPI, Bharatpur, Chitwan.
Phone 056 596 617 421 261, mobile 98 550 67 68, 98 550 67 69।
के छ के छ के के छ के के छ यसमा के छ यसमा पोइन्ट छ। यस यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
कायाकैरनमा अब खबरको सिलसिला।
कठोर नीतिका कारण समग्र अर्थतन्त्रमा शिथिलता ल्याएको आरोप खेप्दै आएका राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले यसपटक भने लचिलो र विस्तारकारी मौद्रिक नीति सार्वजनिक गर्नुभएको छ। राष्ट्र बैंकले विदेशी मुद्रा सटै बैंकले राष्ट्र बैंकबाट लिने ऋणको ब्याजदर, चालु पुँजी कर्जा, मार्गदर्शन, घर जग्गा, सेयर कारोबार र बैंक तथा वित्तीय संस्थाको सञ्चालन मुनाफा वृद्धि सम्बन्धी व्यवस्थामा खुकुलो नीति लिएको छ। राष्ट्र बैंकले केही क्षेत्रमा निष्क्रिय कर्जा वर्गीकरणको अवधि लम्बाइदिएको छ। निजी क्षेत्र, सरकारी निकाय तथा स्वतन्त्र विज्ञहरूको प्रतिक्रियाका आधारमा गभर्नर अधिकारीले आफ्नो 5 वर्ष कार्यकालको अन्तिम मौद्रिक नीति मार्फत सबैलाई रिझाउने प्रयास गर्नुभएको छ। विगतमा मौद्रिक नीतिमा एक बुँदामा सम्बोधन हुने निर्माण व्यवसाय क्षेत्रलाई विशेष सम्बोधन गरिएको छ। लघु, घरेलु, साना एवं मझौला उद्यममा प्रवाह हुने कर्जाको व्यवस्थामा पुनरावलोकन गरी कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित उद्योगलाई पनि सस्तो कर्जा दिने घोषणा गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मौद्रिक नीति सहज आएको छ, केही हदसम्म निजी क्षेत्रको आत्मबल बढाउन सहयोग पुर्याएको बताउनु भएको छ। यस्तै बैंकर संघका अध्यक्ष सुनिल केसीले बढी प्रभावित निर्माण क्षेत्रलाई राम्रो सम्बोधन भएको र धेरै कुरा लयमा आउने बताउनु भएको छ। मौद्रिक नीति मार्फत गरिएका नयाँ व्यवस्थाले कर्जा विस्तार बढ्ने भएकाले अर्थतन्त्र चलायमान हुने दावी राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले गर्नुभएको छ। यस्तै अर्थमन्त्री विष्णु पौडेलले मौद्रिक नीतिले नेपालको अर्थतन्त्रमा विद्यमान समस्या सम्बोधन गर्न सहयोग पुग्ने दावी गर्नुभएको छ। मौद्रिक नीतिका केही विशेषताहरूमा कर्जा विस्तारको लक्ष्य 12.5%, वैदेशिक रोजगारीमा जाने युवालाई बिना धितो ऋण, बैंकिङ क्षेत्रमा कृत्रिम बौद्धिकता अर्थात् एआई प्रयोगलाई प्रोत्साहन नीति पनि ल्याइने, सेयर कर्जामा संस्थागत लगानीकर्ताको 20 करोड सीमा खारेज, व्यक्तिगत 15 करोड यथावत, निर्माण व्यवसायलाई सावा ब्याज दिने समय थप, कालो सूचीमा पनि नपर्ने सुविधा, बैंक तथा वित्तीय संस्थाले असल कर्जामा 1.10% मात्र नोक्सानी व्यवस्था गर्नुपर्ने, चालु पुँजी कर्जा नीति अनुसार विश्लेषण गरी कर्जा समायोजन गर्नुपर्ने समय 1 वर्ष थप, परिस्थितिवश ऋण तिर्न नसकेका लघुवित्त ग्राहकलाई कर्जा पुनर्तालिकीकरण सुविधा, चिकित्सा, इन्जिनियरिङ, सूचना प्रविधि, एकाउन्टिङ शिक्षा आर्जनका लागि ऋण, राष्ट्रिय भुक्तानी स्विच सञ्चालनमा ल्याउन पूर्वाधार र संस्थागत संरचना तयार गरिने, भुक्तानी समाशोधन र फर्स्यौट सम्बन्धी काम गर्ने संस्थाहरू पब्लिक लिमिटेड कम्पनीमा पर्ने मुख्य विशेषताहरू रहेको छ। कृषिका लागि सहकारी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित उद्योगहरूले सस्तो कर्जा पाउने भएका छन्। बन्द रहेका उद्योगको कर्जाको सावा ब्याज भुक्तानी नियमित गर्ने उद्योग व्यवसायलाई कर्जा वर्गीकरण गर्ने पनि मौद्रिक नीतिमा भनिएको छ। यस्तै नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले भने चालु आर्थिक वर्षको मौद्रिक नीतिमा अटोमोबाइल क्षेत्रलाई व्यवस्था गरेको जनाएको छ। मौद्रिक नीतिमा गरिएको व्यवस्थाले अटोमोबाइल्स व्यवसायहरूले ऋण भुक्तानी गर्न नसक्ने र व्यवसायहरू कालो सूचीमा पर्ने देखिएको नाडाले जनाएको छ।
तीन मुख्य दल कांग्रेस, एमाले र माओवादीबीच हिजो संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी विधेयकका बाँकी दुई मुद्दामा पनि सहमति भएको छ। जसअनुसार संशोधित विधेयकमा बाल सेना शब्द लेखिने छैन भने मानवाधिकार उल्लङ्घनको मुद्दामा पीडितको सहमति अनिवार्य चाहिने व्यवस्था राखिनेछ। कांग्रेसका रमेश लेखक, एमालेका महेश बर्तौला र माओवादीका जनार्दन शर्मा सम्मिलित कार्यदलले यसअघि गम्भीर मानवाधिकार उल्लङ्घनको परिभाषा र त्यसमा संलग्न दोषीलाई कति सजाय गर्ने भन्ने बारेको विवाद पनि टुङ्ग्याएका थिए। बाँकी मुद्दामा पनि सहमतिको नजिक पुगेका छौं। टीआरसीका अब सबै विवाद टुङ्ग्याउने अवस्था रह्यो, माओवादीका नेता शर्माले भन्नुभयो। भाषा मिलाउन सोमबार समितिका सभापति, सदस्य र सचिवसँग छलफल गरेर औपचारिक रूपमै समझदारीको अन्तिम बिन्दुमा पुग्छौं। छलफलमा कानून मन्त्री र महान्यायाधिवक्ताको पनि परामर्श लिइने कार्यदलका अर्का सदस्य बर्तौलाले बताउनु भएको छ। विवाद सबै सुल्झिसकेको औपचारिक घोषणा पर्सि सोमबार भएमा त्यसको एक दुई दिनमै समितिले विधेयक संसदको पूर्ण सदनमा छलफलका लागि पेश गर्नेछ। त्यसमा केही छलफलपछि अनुमोदन गरेर राष्ट्रिय सभामा छलफलका लागि पेश हुने र पारित भएर प्रतिनिधि सभामा आएपछि त्यहाँबाट पनि पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पुर्याइने कार्यदलले जनाएको छ।
कायाकैरनमा बजारमा तरकारी महँगो भए पनि केही ठाउँका किसानले उत्पादन गरेको तरकारी खेर जाने गरेको विषयमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
भर्ना खुल्यो।
स्वास्थ्य क्षेत्रमा सर्वोत्कृष्ट कलेजको रूपमा विगत 17 वर्षदेखि सञ्चालित यस Manmohan Memorial Institute of Medical Science, Dahachok, काठमाडौँमा स्वास्थ्य विषयतर्फ PCL nursing, diploma in pharmacy, lab technician, सामान्य चिकित्सा र रेडियोग्राफी कार्यक्रममा भर्ना खुल्यो।
दक्ष तथा अनुभवी प्रशिक्षकहरूबाट अध्यापन गराइने यस कलेजमा प्रयोगात्मक अभ्यासका लागि आफ्नै सुविधा सम्पन्न अस्पताल तथा यातायातको समेत व्यवस्था रहेको छ।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
सम्पर्क फोन नम्बर 01 59 17 324, 59 17 325।
मोबाइल नम्बर 9841811211।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यावसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
शिक्षाको एक उत्कृष्ट गन्तव्य अरुणिमा माध्यमिक विद्यालय बौद्धमा विज्ञान, व्यवस्थापन, कानून तथा मानविकीय संकायमा कक्षा 11 को लागि भर्ना खुल्यो। विशेषताहरू: सुलभ शुल्कमा गुणस्तरीय शिक्षा, स्रोत सम्पन्न एवं अत्याधुनिक प्रयोगशालाहरू, बस सुविधा एवं छात्रवृत्तिको व्यवस्था। सम्पर्क अरुणिमा माध्यमिक विद्यालय बौद्ध, कुमारीगाल। फोन नम्बर 4565472 र 4570223। वेबसाइट arunima.edu.np।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मौद्रिक नीतिमा सबैलाई रिझाउने प्रयास, निर्माण क्षेत्रलाई राम्रो सम्बोधन भएकाले धेरै कुरा लयमा आउने व्यवसायको विश्वास, संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा मुख्य दलहरूबीच सहमति, बाल सेना शब्द नलेखिने, मानवाधिकार उल्लङ्घनका मुद्दामा पीडितको सहमति अनिवार्य लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। बजारमा तरकारीको भाव महँगो भएपछि उपभोक्ताहरू महँगो मूल्य तिरेर किन्न बाध्य छन्। मूल्य बढेपछि केही किसानले राम्रै कमाई पनि गरिरहेका छन्, तर केही ठाउँका किसानले भने बजारमा आफ्नो उत्पादन बिक्री गर्न नसक्दा ठूलो समस्या भोगेका छन्। महेश गेवालीको रिपोर्ट।
रुकुम पूर्व भूमि गाउँपालिकाका धनपति पुनले 20 वर्षदेखि व्यावसायिक तरकारी खेती गर्दै आउनु भएको छ। उहाँले 4 रोपनी जग्गामा बन्दा, प्याज र सिमी खेती गर्दै आउनु भएको छ। अहिले सिजन भएकाले एक पटकमा झण्डै 400 किलो तरकारी बजार पठाउनुहुन्छ। मुख्य बजारहरू सदरमुकाम रुकुमकोट र दाङ घोराही हुन्। बारीबाट प्रति किलो 20 देखि 40 रुपैयाँको दरले बेचिने तरकारी बजारमा तेब्बर भावमा बिक्री हुने गरेको पनि उहाँलाई थाहा छ। अहिले बर्खाले बाटो अवरुद्ध भएकाले डोकोमै बोकेर बजारसम्म तरकारी पठाउनु परेको छ। त्यसैमाथि उत्पादन भएको मध्ये आधा मात्रै तरकारी बिक्री हुने उहाँ बताउनुहुन्छ।
बन्दाहरू बिग्रिन लाग्यो भने त अब भैँसीले काटेर हालिदिने हो। पोहोरको सालसम्म मैले फालेको, अहिले चेटे सर। अनि धेरै एकैमा बिक्री गरौँ भन्दाखेरि मूल्य पर्दैन सर। के गर्ने, एकचोटि भए पो निराशा मान्ने, निराशा भए पनि काम चाहिँ छोड्नु भएन।
बाजुराको खप्तड छेडीदह गाउँपालिकामा अहिले भन्टा, सिमी, बोडी, करेला, लौका लगायतका मौसमी तरकारी फल्ने बेला हो। स्थानीय नरबहादुर शाहीले 3 रोपनी जग्गामा विभिन्न तरकारी लगाउनु भएको छ। यति बेला सबै तरकारीले राम्रो उत्पादन दिएको छ, तर गोलभेडाले राम्रो बजार पाए पनि उत्पादन भएका अन्य तरकारीले भने जस्तो बजार पाउँदैनन्। बजारमा आफैले बेच्ने भएकाले सबै तरकारीको मूल्य किलोको 50 रुपैयाँ मात्र पर्छ।
हरेक वर्ष बर्खामा बाटो अवरुद्ध हुने भएकाले बेच्न तयार भएको तरकारी बारीमै सुक्ने र कुहिने समस्या छ। धेरै भएको तरकारी गाउँमै बाँड्ने गरेको नरबहादुर शाहीले बताउनुहुन्छ।
बजार शून्यता, अब यो टिपेर बिक्री गर्न गाह्रो हुन्छ। त्यो त्यही पाक्छ, त्यो सिमी पाक्छ होइन। अनि लौका करेलाहरू त अब पाक्दैनन्, त्यो त अब टिपेर खाने अरू केही बिक्री गर्ने हो। बढी भयो भने त खेर हुन्छ त। अनि अब त्यो तरकारी जन्य वस्तुहरू चाहिँ अब त्यो स्टोर गर्न सकिँदैन, स्टोर छैन। अब जस्तै अब टमाटरकै कुरा गरौँ, 8-10 दिनपछि त त्यो सडेर जाने चिज हो नि त। यस्तै यस्तै छ यहाँको चाहिँ दुर्दशाहरू। यहाँको चाहिँ उत्पादनले कमसेकम धनगढीको बजार धान्न सक्छ, म त्यति कन्फिडेन्ट छु।
स्थानीय उत्पादनले बजारको माग पूरा गर्न नसक्ने अवस्थामा नेपालले हरेक वर्ष ठूलो परिणाममा तरकारी भारतबाट आयात गरिरहेको छ। आयातित तरकारीले बजारको आवश्यकता पूरा गरे पनि यसले किसानहरूलाई गम्भीर असर पुर्याएको छ। भारतमा सरकारले तरकारी उत्पादनमा अनुदान दिने भएकाले नेपाली बजारमा आइपुग्दा भारतीय तरकारीको भाउ स्वदेशी तरकारी भन्दा सस्तो पर्छ। भारतीय तरकारीको प्रतिस्पर्धा गर्न नसक्दा स्वदेशी तरकारीले बजार पाएको छैन। अहिले बर्खाले गर्दा भारतबाट तरकारी माग अनुसार नआएकाले स्वदेशी तरकारीले राम्रो बजार पाएको छ। सडक पूर्वाधार सहज भएको ठाउँका किसानलाई तरकारी बेच्न कुनै समस्या परेको छैन र उत्पादनले पनि राम्रो मूल्य पाइरहेको छ। तर अहिलेको कमाईबाट पनि धेरै किसान असन्तुष्ट नै छन्। चितवन भरतपुर महानगरपालिकामा 5 वर्षदेखि 10 बिघा जग्गामा व्यावसायिक तरकारी खेती गरिरहनु भएकी धनु अधिकारी।
हाम्रो लागि त 2-4 दिनको लागि बाढी आयो, पैसा आयो, खुसी नै छौँ किसान। तर एउटा लेभल, एउटा फ्लोमा जानुपर्ने चाहिँ छैन। यो बाढी हो, यो बाढीले चाहिँ बिगार्न पनि सक्छ, भत्काउन पनि सक्छ। त्यस कारणले चाहिँ हुनु हुँदैन। 15 दिन लौकाको भाउ 100 रुपियाँ हुने, अन्य 10 महिना चाहिँ 5 रुपियाँ पनि बेच्न नपाउँदा छटपटिँदा घाम पानी असिना सबै चिज सहँदा कस्तो होला। मैले 60 रुपियाँमा लौका बेचिरहँदाखेरि चाहिँ म कति पनि खुसी छैन। भोलिको दिनमा फेरि मैले अर्को प्रडक्ट बेच्दाखेरि 5 रुपियाँमा बेच्नुपर्छ भन्ने चाहिँ मलाई थाहा छ।
बर्खाले तरकारी खेतीमा असर गर्दा उत्पादन घटेको छ, जसले गर्दा उत्पादन भएको तरकारीले राम्रो मूल्य पाएको छ। तर वर्षको अरू बेला उत्पादन भएको तरकारीको प्रशोधन र भण्डारणको सुविधा नहुँदा किसानले बजार नपाएर नष्ट गर्नुपर्ने बाध्यता छ। यो समस्याको समाधानका लागि स्थानीय उत्पादनलाई प्राथमिकता दिँदै एकीकृत तथा दीर्घकालीन योजना बनाउन आवश्यक छ। मकवानपुर थाहा नगरपालिकामा 11 वर्षदेखि व्यावसायिक कृषि गर्दै आएका श्याम विष्ट।
एकदम अनियन्त्रित बजार भयो। अब जसले अन्न उत्पादन गर्छ, उसले जसले खानेकुरो उत्पादन गर्छ उसैले हेर्ने, उसैले पेल्ने, उसैले सघाउने काम गर्यो भने त अनि त्यो त राम्रो त हुँदै भएन नि। हामीसँग बढी उत्पादन भयो भने केही दिन राख्न सकियोस्, त्यस्तो गर्न पाइयो भने चाहिँ हामी समानान्तर रूपमा तरकारी पठाइरहन पाउँछौँ र भाउमा धेरै तलमाथि पर्दैन। सिँचाइको सुविधा पुर्याउने, मलको सुविधा पुर्याउने, अब तरकारी उत्पादन गर्नलाई सरकारले पनि त सहयोग गर्नु पर्यो नि। त्यो गर्यो भने त अनि आफ्नो देशले पुग्ने होइन, बढी पनि हुन्छ नि, एकै उत्पादन बढी हुन्छ।
बैंक तथा वित्तीय संस्थाबाट ऋण लिँदा के कस्तो ब्याजदरमा ऋण लिने भन्ने कुरा कहिले विचार गर्नुभएको छ? ऋण लिनु अघि के कस्तो ब्याजदरमा ऋण लिने भन्ने कुरामा जानकार हुनुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
बैंक तथा वित्तीय संस्थाबाट पाइने कर्जा अर्थात् ऋणको ब्याजदर दुई खालको हुन्छ, एउटा स्थिर र अर्को परिवर्तनशील। स्थिर ब्याजदर तोकिएको समयसम्म घटबढ हुँदैन। एकपटक निर्धारण भएको प्रिमियमलाई कर्जा अवधिभर बढाउन नपाउने गरी स्थिर ब्याजदर तोकिन्छ। तर परिवर्तनशील ब्याजदर बैंक तथा वित्तीय संस्थाको आधार दर घटबढ भएसँगै बेला बेलामा घटबढ हुन सक्छ। ऋणीको जोखिम मूल्याङ्कन गरी बैंक तथा वित्तीय संस्थाले आधार दरमा प्रिमियम थप गरेर परिवर्तनशील ब्याजदर तोक्छन्। तर परिवर्तनशील ब्याजदरको बारेमा पनि ऋणीलाई बैंकहरूले पहिल्यै नै थाहा दिनुपर्छ। अनि परिवर्तनशील ब्याजदरमा कर्जा लिने ऋणीले पनि आधार दरमा कहिलेदेखि कति परिवर्तन हुन्छ र त्यसमा ब्याजदर कति तलमाथि पर्न सक्छ भन्ने विषयको सम्पूर्ण जानकारी सम्बन्धित बैंक तथा वित्तीय संस्थाबाट लिएर आफू प्रष्ट भएपछि मात्र कस्तो ब्याजदरमा ऋण लिने भन्ने निर्णय गर्नुपर्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना सम्बन्धी सूचना।
विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गरिरहेको यस Human Resources Development and Research Institute Hudri Babarmahal काठमाडौँमा शैक्षिक सत्र 2081 को लागि स्वास्थ्यतर्फ 3 वर्षे डिप्लोमा तहका कार्यक्रमहरू हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन र फिजियोथेरापी सहायक विषयमा भर्ना खुल्यो।
एसईईमा कम्तीमा जीपीए 2 प्राप्त गरी उत्तीर्ण इच्छुक विद्यार्थीहरूले यही साउन 13 गते कार्यालय समयभित्र आवेदन दिनुहोला।
छात्रवृत्ति लगायत विस्तृत जानकारीका लागि सिधै कलेजमा भिजिट गर्नुहुन वा फोन नम्बर 015323761, मोबाइल नम्बर 9851177619, 9857621314 मा सम्पर्क गर्नुहुन वा वेबसाइट www.hurdri.org visit गर्न अनुरोध छ। एसईई मौका परीक्षामा सहभागी विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यति फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपालमा केही वर्ष अघिसम्म कल्पनामा सीमित रहेको कलेजो प्रत्यारोपण निरन्तर रूपमा हुन थालेको छ। भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा नेपालमै पहिलो पटक 2073 मङ्सिर 22 गते कलेजो प्रत्यारोपण सफल भएको थियो। त्यसपछि केन्द्रमा कलेजो प्रत्यारोपणले निरन्तरता पाइरहेको छ। केन्द्रका कार्यकारी निर्देशक तथा वरिष्ठ कलेजो प्रत्यारोपण सर्जन डाक्टर पुकार चन्द्र श्रेष्ठको नेतृत्वमा पहिलो पटक कलेजो प्रत्यारोपण सफल भएको थियो। अहिलेसम्म केन्द्रमा 26 जनाको कलेजो प्रत्यारोपण भइसकेको छ। कार्यकारी निर्देशक डाक्टर श्रेष्ठका अनुसार गएको वर्ष 15 जनाको कलेजो प्रत्यारोपण सफल भएको छ। गएको आर्थिक वर्षमा 100% कलेजो प्रत्यारोपण सफल भएको हो। यस्तै त्रिवी शिक्षण अस्पतालमा अहिलेसम्म 15 जनाको सफल कलेजो प्रत्यारोपण भएको छ। डाक्टर श्रेष्ठका अनुसार शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा कलेजो प्रत्यारोपण गर्दा कुल खर्च 15 देखि 20 लाख रुपैयाँसम्म लाग्ने गर्छ। विदेश गएर कलेजो प्रत्यारोपण गर्दा भने 1 देखि 1.5 करोड रुपैयाँसम्म खर्च हुने उहाँले बताउनु भएको छ। 100% सफल रहेको गएको वर्षको कलेजो प्रत्यारोपण र वार्षिक 15 जनाको कलेजो प्रत्यारोपण भएको यो खबर गोर्खापत्र दैनिकले छापेको छ।
अब विदेशको खबर। बेलायत, अमेरिका र दक्षिण कोरियाले उत्तर कोरियाली ह्याकरहरूले परमाणु एवं सैन्य मामिला सम्बन्धी गोप्य सूचना चोर्ने प्रयास गरेका आरोप लगाएका छन्। एन्डेरियल एनओनिक्सलिट नामले चिनिने एउटा उत्तर कोरियाली ह्याकरहरूको समूहले विश्वभरिका सरकारी तथा निजी कम्पनीलाई निशाना बनाइरहेको उनीहरूको दावी छ। उत्तर कोरियाको सैन्य तथा परमाणु कार्यक्रमको महत्वाकांक्षालाई अघि बढाउन त्यहाँको सरकारकै लगानी र संरक्षणमा ह्याकरहरूले रक्षा, एरोस्पेस, पारमाणिक र इन्जिनियरिङ संस्थाहरूबाट सूचना चोर्न बारम्बार प्रयास गरेका अमेरिका, बेलायत र दक्षिण कोरियाले निकालेको संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उत्तर कोरियाली समूहले पछिल्लो समय युरेनियम सम्वर्धनदेखि ट्याङ्क, पनडुब्बी तथा पानी जहाजमा आक्रमण गर्न पानीभित्र प्रहार गरिने बमसम्मका जानकारी लिन खोजिरहेको विज्ञप्तिमा उल्लेख छ। ह्याकरहरूको यो समूहले बेलायत, अमेरिका, दक्षिण कोरिया, जापान, भारत सहित कयौं देशलाई निशानामा पार्न खोजेको छ। जासुसी र रकम आर्जन गर्ने दुवै उद्देश्यलाई संयोजन गरेर हुने त्यस्तो साइबर आक्रमणले संवेदनशील प्रविधि तथा दैनिक जीवन दुवैमा प्रभाव पार्ने पनि विज्ञप्तिमा उल्लेख छ।
अब खेल खबर। 33औं ग्रीष्मकालीन पेरिस ओलम्पिकको भव्य उद्घाटन गरिएको छ। फ्रान्सको राजधानी पेरिसमा गैराती भव्य उद्घाटन समारोह भयो। पेरिस ओलम्पिकको इतिहासमा पहिलो पटक उद्घाटन समारोह रंगशाला बाहिर नदी किनारमा भएको हो। पेरिस ओलम्पिकमा सहभागी 200 देशका 10,500 भन्दा धेरै खेलाडी सेन नदीमा आयोजित परेडमा सवार भएका छन्। समारोहमा सेन नदी किनारमा हजारौं दर्शकको उपस्थिति थियो। आतिशबाजी सहित चर्चित गायकहरूले प्रस्तुति दिएका छन्। उद्घाटन समारोहमा नेपालको झण्डा टेबल टेनिसका स्यान्टु श्रेष्ठ र जुडोकी मनिता श्रेष्ठ प्रधानले संयुक्त रूपमा बोकेका छन्। पेरिस ओलम्पिक यही साउन 27 गतेसम्म चल्नेछ। औपचारिक उद्घाटन अघि नै फुटबल, ह्यान्डबल, आर्चरी लगायतका खेल सुरु भइसकेका छन्। पेरिस ओलम्पिकमा नेपालबाट 7वटा खेलाडीले प्रतिस्पर्धा गर्दैछन्, जसमा स्यान्टु र मनिता सहित एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल, पौडीका डुवाना लामा र एलेक्जेन्डर शाह, ब्याडमिन्टनका प्रिन्स दाहाल रहेका छन्।
खेलकै अर्को प्रसङ्गमा आयोजक श्रीलङ्का एसिसी एसिया कप महिला T20 क्रिकेटको फाइनलमा पुगेको छ। हिजो भएको दोस्रो सेमी फाइनल खेलमा पाकिस्तानलाई 3 विकेटले हराउँदै घरेलु टोली उपाधि नजिकै पुगेको हो। पाकिस्तानले दिएको 141 रनको लक्ष्य श्रीलङ्काले 19 ओभर 5 बलमा 7 विकेट गुमाएर भेटायो। उसका कप्तान चमारी अथापथत्तुले सर्वाधिक 63 रन बनाए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 140 रन बनाएको थियो। पाकिस्तानका मुनिबा अलीले सर्वाधिक 37 रन जोडिन्। श्रीलङ्काले उपाधिका लागि भोलि भारतसँग खेल्नेछ। सामूहिक विजेता भारत हिजो पहिलो सेमी फाइनलमा बङ्गलादेशलाई 10 विकेटले हराएर फाइनलमा पुगेको हो। अब केही खबर संक्षेपमा। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका व्यक्तिको शव परिवारले बुझ्न थालेका छन्। बीमा र क्षतिपूर्ति रकम पहिले निर्धारण गर्नुपर्ने अडान राख्दै आएका परिवारजनले सौर्य एयरलाइन्सबाट सक्दो सहयोगको आश्वासन पाएपछि शव बुझ्न थालेका हुन्।
सौर्य एयरकै खबर। सौर्य एयरको विमान दुर्घटनापछिको जोखिमपूर्ण अवस्थाबाट विमान चालकलाई सकुशल उद्धार गर्ने 6 जना प्रहरी कर्मचारी पुरस्कृत भएका छन्।
भारत र अमेरिका सहित 16 देशमा राजदूत नियुक्तिका लागि सरकारले गृह कार्य थालेको छ। राजदूत रिक्त 11 देश तथा यसअघि माओवादी र एकीकृत समाजवादीको सिफारिसमा राजदूत भएका 5 गरी 16 देशमा एकै पटक राजदूत नियुक्त गर्न लागि हो। यसअघि पुष्पकमल दाहाल नेतृत्वमा रहेको माओवादी एमाले रासोपा गठबन्धन सरकारले विभिन्न 11 देशबाट फिर्ता बोलाएर भारतसहित 8 देशमा राजदूत सिफारिस गरेको थियो। तर सिफारिस भएको केही दिनमै सत्ता गठबन्धन परिवर्तन भएर केपी शर्मा ओली नेतृत्वको एमाले काङ्ग्रेस लगायत दलको सरकार बनेपछि फेरि नयाँ राजदूत नियुक्त गर्न लागि हो।
हरेक वर्ष श्रावण कृष्ण पञ्चमी अर्थात् मौना पञ्चमीको दिनदेखि सुरु भई 15 दिनसम्म चल्ने मधु श्रावणी पर्व अस्ति शुक्रबारदेखि सुरु भएको छ। मधु श्रावणीलाई सौभाग्यको पर्व पनि भनिन्छ। विभिन्न पूजापाठ र संस्कृतिका लागि प्रख्यात मिथिलामा मधु श्रावणी व्रतको विशेष महत्व रहेको छ। श्रावणको पवित्र महिना नववधुका लागि पनि खास महत्व राख्छ।
अहिले देशभर मनसुनी वायुको प्रभाव रहेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँहरूमा तथा बाँकी प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो बागमती र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना रहेको पनि महाशाखाले जनाएको छ।
गण्डकी प्रदेश भ्रमण गर्ने विदेशी पर्यटकको औसत बसाई अवधि 12 दिन र भारित औसत दैनिक खर्च 62.89 अमेरिकी डलर अर्थात् नेपाली 8,355 रुपैयाँ रहेको पाइएको छ। नेपाल राष्ट्र बैंक पोखरा कार्यालयले गरेको गण्डकी प्रदेश भ्रमण गर्ने विदेश पर्यटकको बसाई तथा खर्चको प्रवृत्ति सम्बन्धी विशेष अध्ययन प्रतिवेदनले विदेशबाट आउने पुरुषभन्दा महिला पर्यटकको औसत बसाई अवधि धेरै रहेको देखाएको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
र भोलि आइतबार काठमाडौँ उपत्यकाभित्रका सबै पालिका र पालिका मातहतका निकायमा सार्वजनिक बिदा हुने भएको छ। किर्तिपुर नगरपालिकाका मेयर राजकुमार नकर्मीको निधनको शोकमा काठमाडौँ उपत्यका मेयर्स फोरमले काठमाडौँ, ललितपुर र भक्तपुरका पालिकामा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। कायाकैरनमा अब पालो उखानको।
पर्खिन गाह्रो, सहन गाह्रो।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
मौद्रिक नीतिमा सबैलाई रिझाउने प्रयास, निर्माण क्षेत्रलाई राम्रो सम्बोधन भएकोले धेरै कुरा लयमा आउने व्यवसायीको विश्वास।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा मुख्य दलहरूबीच सहमति, बाल सेना शब्द नलेखिने, मानवाधिकार उल्लङ्घनका मुद्दामा पीडितको सहमति अनिवार्य।
सहरमा तरकारीको भाउ आकाशिँदा दुर्गमका किसानको उत्पादनले बजार पाएन। बेच्नलाई तयार भएको तरकारी कतै बारीमै नष्ट, कतै गाई भैँसीलाई खुवाउनु पर्ने बाध्यता।
उत्तर कोरियाली ह्याकरहरूले परमाणु र सैन्य सूचना चोर्ने प्रयास गरिरहेका बेलायत, अमेरिका र दक्षिण कोरियाको आरोप। संवेदनशील प्रविधि र दैनिक जीवनमा प्रभाव पार्ने चेतावनी।
र 33औं ग्रीष्मकालीन पेरिस ओलम्पिकको रंगशाला बाहिर नदी किनारमा भव्य उद्घाटन। पाकिस्तानलाई हराउँदै श्रीलङ्का एसिया कप महिला क्रिकेटको फाइनलमा उपाधिका लागि भारतसँग खेल्ने।
र अन्त्यमा आजको कार्टुन, आज हामीले अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। प्रदेश सरकारमा पटक्कै पछि सरकार फेरिने अस्थिर र अस्तव्यस्त अवस्थालाई यो कार्टुनले झल्काएको छ। कार्टुनमा संवाद छैन, दृश्य मात्रै छ। यहाँ प्रदेश सरकारका मुख्यमन्त्रीहरू र मन्त्रीहरू बस्ने ठुलो कुर्सी छ। कुर्सी पहिल्यै भत्ता भुङ्ग भइसकेको छ, सिट पनि भत्किएको, अडेस लगाउने ठाउँ भाँचिएको, सबै खुट्टा भाँचिएर कतै टेप लगाएको, कतै टालो बाँधेको, बस्नै नमिल्ने धराप कुर्सीमाथि चढेर कोही मुक्का हान्दैछन्, कोही भाँचिएकी खुट्टामा बन्चोरो ताक्दैछन्, कोही हाते करौतीले रेड्दैछन्, कोही चाहिँ त्यही धराप कुर्सीमा बल जफती टेका लगाएर बल गर्दैछन्। अनि माथि लेखिएको छ प्रदेश सरकार व्यस्त। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।